हिमाली जिल्लाका मतदातासँग प्रधानमन्त्रीले भनिन्, देशको भविष्य कोर्ने चुनाव हो यो, सबैले शान्तिपूर्ण ढङ्गले मतदान गरिदिनुहोला। आइतबारसम्म सबै मतपत्र छपाईको काम सकिने। रासोपा सभापति रवि लामिछाने भेट्न हजारौं समर्थक गुल्मी तमघासमा। घाइते बाघ भ्रष्टाचारका निम्ति खतरनाक हुन्छ भन्दै दिए कडा चेतावनी। आशिका तामाङलाई जिताउन बालेन शाह धादिङ पुगे। अब राति सुत्ने प्रवृत्तिको अन्त्य गर्नुपर्छ, कङ्ग्रेस नेता विश्वप्रकाश शर्माको भनाई। आपराधिक तत्त्व घुसेर विध्वंस मचाए, मलाई हत्यारा आरोप लगाउँदैछन्, केपी शर्मा ओलीको गुनासो। जादु टुना शैलीले विकास सम्भव छैन, पूर्वाधार क्षेत्र कायापलटको मसँग स्पष्ट खाका छ, गगन थापाको भनाई। जसपा नेपालको घोषणापत्र, विदेश जाने श्रमिकहरूको लागि फ्री भिजा फ्री टिकट। बागलुङमा स्कुल भ्यान दुर्घटनामा एकजनाको मृत्यु, 25 विद्यार्थी घाइते। वीर अस्पतालले गर्यो स्वास्थ्य बिमाबाट पाइने सेवा कटौती। सर्लाही जिल्ला कारागारको सुरक्षा जिम्मा अब नेपाली सेनालाई। आयल निगमको गण्डकी प्रादेशिक कार्यालयका प्रमुख सहित 3 जना भ्रष्टाचार मुद्दामा दोषी ठहर। सुनको भाव शुक्रबार तोलामा 3000 रुपैयाँले घट्यो। महाशिवरात्रिको तयारी आइतबार बिहान 2 बजेदेखि नै पशुपतिनाथको चारेढोका खोलिने। फागुन महिनामा पनि घट्यो वाणिज्य ब्याङ्कहरूको ब्याजदर। आगो लगाउने र लगाउन प्रेरित गर्ने दुवै पक्षबाट देशलाई जोगाउन कङ्ग्रेस चुनावमा होमिएको नेता रिजालको भनाई। नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनुमा मतदाता दोषी छन्, राजेन्द्र लिङ्देनको भनाई। र बङ्गलादेशमा किन अस्वीकृत भयो हसिना लखेट्ने जेन्जीको पार्टी लगायतका देश दुनियाँका खबर आजको समाचारमा। नमस्कार, गोर्खाली मिडियाको दिनभरको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2082 साल फागुन 2 गते शनिबार, नेपाल सम्बत 1146 सन् 2026 फेब्रुअरी 14 तारिक। आज प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे। आज पनि हामी देश दुनियाँका खबर अपडेटहरू लिएर आएका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, नयाँ नयाँ अपडेट लगायतका तपाईहरूलाई काम लाग्ने, हेर्नै पर्ने र सुन्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। साथै यो खबर कुन ठाउँबाट सुन्दै हेर्दै हुनुहुन्छ, आफू रहेको देश अथवा गाउँठाउँ कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। आउनुहोस् आजको खबर सुरु गरौँ। प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनको तयारी र हिमाली जिल्लाहरूको वस्तु स्थितिबारे ताप्लेजुङको पाथीभारा र फुङलिङ क्षेत्रमा स्थानीय बासिन्दा तथा सरकारी अधिकारीहरूसँग अन्तर्क्रिया गरेकी छिन्। शुक्रबार बिहानै पाथीभाराको दर्शनपछि प्रधानमन्त्री कार्कीले त्यहाँ भेला भएका स्थानीय तथा विभिन्न क्षेत्रका दर्शनार्थीहरूसँग अन्तर्क्रिया गरेकी हुन्। उनले भनिन्, म यहाँ चुनाव सफल होस् भन्नको लागि आएकी हुँ। तपाईहरू सबैजना मतदान गरिदिनुहोला। चुनावलाई शान्तिपूर्ण बनाउन आफ्नो ठाउँबाट भूमिका खेलिदिनुहोला। यसपालिको चुनाव अरू नियमित जस्तो सामान्य चुनाव होइन, यो विशेष अवस्थामा हुन लागेको चुनाव हो। यसले देशलाई निकास दिनुपर्छ। देशको भविष्य कोर्ने चुनाव हो यो। तपाईहरूले निर्वाचनको लागि गर्नुभएको प्रयास सराहनीय छ। तपाईहरू यसरी खटेको देखेर मेरो आत्मविश्वास झनै बढेको छ। प्रधानमन्त्री कार्कीले भनिन्, यो चुनाव मुलुकलाई एउटा नयाँ चरणमा रूपान्तरण गर्ने महत्त्वपूर्ण कोसेढुङ्गा हो। राष्ट्रको जीवनमा दीर्घकालीन प्रभाव पार्ने भएकाले त्यही प्रकारको गम्भीरता र जिम्मेवारी बोध हामी सबैमा हुन जरुरी छ। त्यसैले भविष्यका लागि पनि यो चुनाव मानक बन्नुपर्छ। शान्ति, सुरक्षा, स्वच्छता, मितव्ययिता सबै कोणबाट मानक बन्ने गरी काम गरिदिनुहोस्, प्रधानमन्त्री कार्कीले भनिन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जहाँ जहाँ पुग्छन् त्यहाँ त्यहाँ समर्थकहरूको निकै भिड हुने गरेको छ। शुक्रबार गुल्मी तमघास पुगेका लामिछानेले बाटैभरि हजारौं समर्थकहरूसँग भेट गरेका थिए। लामिछानेले राम्रो नेतृत्व चयन नभई देशले फेरि दुःख पाउने बताए। राष्ट्रिय स्वतन्त्र पार्टी गुल्मीले सदरमुकाम तमघासमा आयोजनाको कार्यक्रममा बोल्दै पार्टी सभापति लामिछानेले यसपटक जनता सामु सक्षम र इमान्दार नेतृत्व छान्ने महत्त्वपूर्ण अवसर रहेको उल्लेख गरे। उनले विगतका कमी कमजोरीबाट पाठ सिक्दै सही प्रतिनिधि चयन गर्न सबै मतदाताले गम्भीर बन्नुपर्ने धारणा राखे। अब पनि गलत नेतृत्व रोजियो भने फेरि पछ्यौताउनुपर्छ। उनले भने, देश र भावी पुस्ताको लागि भविष्यका लागि सचेत निर्णय आवश्यक छ। प्रतिनिधि सभा निर्वाचनलाई लामिछानेले महाभारतको युद्धको रूपमा रहेको दावी गरे।
नागरिकलाई कौरव पक्षमा बस्ने कि पाण्डव पक्षमा बस्ने भन्ने स्पष्ट धारणा बनाउन पनि आग्रह गरे। उनले वर्तमान राजनीतिक अवस्था, सुशासन र नैतिकताको प्रश्नलाई महाभारतको प्रसङ्गसँग जोड्दै सत्य र न्यायको पक्षमा उभिन नागरिकहरूलाई आह्वान गरे। लामिछानेले भ्रष्टाचार, बेथिति र शक्तिको दुरुपयोग विरुद्ध आफूहरू सङ्घर्षरत रहेको उल्लेख गरे। उनले घाइते बाघ भ्रष्टाचारका निम्ति खतरनाक हुने भन्दै कडा चेतावनी समेत दिएका छन्। लामिछानेले रिडीदेखि तमघाससम्म विभिन्न स्थानमा राखिएका कार्यक्रममा भेटघाट अन्तर्क्रिया गरेर अर्घाखाँची पुगेका थिए। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले देश विकासको लागि ठोस आर्थिक मोडल, श्रम संस्कृतिमा परिवर्तन र राजनीतिक शुद्धिकरणको लागि कडा कदमहरू चाल्न आवश्यक रहेको बताएका छन्। एक कार्यक्रममा उनले बदलिएको कंग्रेसले गगन थापालाई प्रधानमन्त्री बनाउने संकल्पको साथ अघि बढ्ने बताए। बुढी गण्डकी परियोजनाको लागि मुआब्जाको काम लगभग सकिएको तर निर्माणका लागि बजेट अभाव रहेको भन्दै शर्माले जीडीपी, गभर्मेन्ट, डायस्पोरा र प्राइभेट सेक्टर मोडल अघि सारे। विदेशमा रहेका नेपालीले 1000 देखि 25,000 अमेरिकी डलरसम्म लगानी गर्न सक्ने र त्यसबाट 1200 मेगावाट बिजुलीका साथै पर्यटन र माछा उत्पादनको विशाल ड्याम बन्ने उनको परिकल्पना छ। धनी देशहरू राति पनि काम गर्ने गरेको सुनाउँदै नेपालमा पनि राति सुत्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने उनको भनाइ छ। शर्माले 8-8 घण्टाको 3 सिफ्टमा विकास निर्माणको काम गर्नुपर्ने सुनाए। कंग्रेसको कुनै पनि तहको नेता तथा कार्यकर्तामाथि भ्रष्टाचारको मुद्दा अदालतमा दर्ता हुन साथ तत्काल सदस्यता निलम्बन गरिने कडा नीति पनि रहेको जिकिर गरे। एकपटक राष्ट्रपति, दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्न नपाउने, 3 पटक भन्दा बढी मन्त्री हुन नपाउने र 4 पटक भन्दा बढी सांसद हुन नपाउने व्यवस्था हुनुपर्छ उनको भनाइ छ। दर्शकवृन्द, शर्माको यो खबर सुनेर तपाईँलाई कस्तो लाग्यो आफ्नो विचार? दर्शकवृन्द, शर्माको यो भनाइ सुनेर तपाईँलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट गर्न नभुल्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आपराधिक तत्त्वहरूले आफूमाथि लगाएका आरोप जनताले पत्याउन नसक्ने बताएका छन्। मतदातासँग छलफल गर्दै ओलीले भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा आपराधिक तत्त्वहरू घुसेर विध्वंस मचाएको बताएका छन्। उनले भने, तिनै तत्त्वहरूले उल्टै आफूमाथि गोली चलाएर मान्छे मारेको आरोप लगाए। प्रधानमन्त्रीको हैसियतमा आफूले कसैलाई पनि गोली चलाउन आदेश दिएको छैन। संसद भवन र सिंहदरबार जलाउने कोसिस गरेर प्रहरीलाई गोली चलाउने वातावरण अपराधीहरूले नै सिर्जना गरे। मुलुकको विकासको लागि एमाले सबैभन्दा धेरै काम गरेको दाबी पनि उनले गरे। गोबर र गुइठा बाल्नुपर्ने अवस्थाबाट विकास गरेर बिजुली बाल्ने अवस्थामा पुग्नुपर्छ भन्दै केहीले कुरा तोडमोड गरेकोमा उनले आपत्ति जनाए। उनले नेपालमा ग्यास उत्खनन भइरहेको भन्दै अब त्यसलाई सदुपयोग गरेर घर घरमा पाइपबाट वितरण गर्नुपर्ने कुरामा जोड दिएका छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले नेपालको पूर्वाधार विकासको गति सुस्त हुनुमा सतही कारण मात्र नभई प्रणालीगत समस्या मुख्य दोषी रहेको ठहर गरेका छन्। सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै उनले भनेका छन्, ठेकेदारलाई तर्साउने वा कर्मचारीलाई गाली गर्ने जस्ता जादु टुना शैलीले विकास सम्भव नभएको बताए। थापाले भने, हामीले बेला बेलामा ठेकेदारलाई तर्साएर वा आयोजना स्थलमा पुगेर निर्देशन दिएर ताली वा ताली त पाउला, तर समस्याको समाधान हुँदैन। अबको 5 वर्षमा पूर्वाधार क्षेत्रमा कायापलट गर्ने स्पष्ट खाका आफूहरूसँग रहेको उनले जिकिर गरे। नारायणगढ बुटवल सडक, पूर्व पश्चिम राजमार्ग र मेलम्ची खानेपानी आयोजना जस्ता राष्ट्रिय गौरवका आयोजनाहरूको दुरावस्थालाई चित्रण गर्दै विकासको परम्परागत शैली अब काम नलाग्ने बताए। सडक बने लगत्तै खानेपानीले खन्ने, त्यसपछि ढल र फाइबरका लागि पुनः खन्ने प्रवृत्तिले लागत मात्र बढाएको भन्दै उनले यसबाट देशले ठूलो अपर्च्युनिटी कस्ट गुमाइरहेको बताए। लामो समयदेखि संसद, संसदीय समिति र मन्त्रालयमा रहँदा आफूले पूर्वाधार निर्माणमा देखिएका समस्यालाई नजिकबाट नियालेको थापाको भनाइ छ। 48 वर्ष पुरानो सडक ऐन र 20 वर्ष पुरानो सार्वजनिक खरिद ऐनले आजको आवश्यकतालाई सम्बोधन गर्न नसक्ने उनले बताए। कानुन नफेरिए बाहिर जति हल्ला गरे पनि परिणाम नआउने भन्दै अब संस्थागत क्षमता र कानुनी सुधार आवश्यक रहेको बताए। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको लागि निःशुल्क फ्री भिजा र फ्री टिकट रोजगारी प्रदान गर्ने नीति अघि सारेको छ। शुक्रबार सार्वजनिक गरेको घोषणापत्रमा फ्री भिजा र फ्री टिकटको व्यवस्था गर्ने जनाएको छ। वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूको सुरक्षित र रोजगारीको व्यवस्था गरिने, वैदेशिक रोजगारीमा गएका नागरिकहरूको सुरक्षाको प्रत्याभूति गरिने पनि जनाएको छ। वैदेशिक रोजगारीबाट फर्केका नागरिकहरूको लागि वैदेशिक रोजगारीमा हुँदा सिकेको सिपको आधारमा स्वदेशमै रोजगारीको प्रवर्धन गरिने पनि नीति पनि समेटेको छ। घोषणापत्रमा भनिएको छ, वैदेशिक रोजगारी रहर नभई बाध्यता हो, तसर्थ आन्तरिक रोजगारी प्रवर्धन गर्नु राज्यको मूल दायित्व हो भन्ने जसपा नेपालको मान्यता रहँदै आएको छ। दर्शकवृन्द, जसपाको घोषणापत्र सुनेर तपाईलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट गर्न नभुल्नुहोला। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले विज्ञहरूको सुझावको आधारमा सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 को विकासको काम गर्ने बताएका छन्। घर दैलो अभियान अन्तर्गत आफ्नो निर्वाचन क्षेत्रका विभिन्न स्थानमा मतदातासँग भेटघाटका क्रममा उनले स्थानीय जनताको आवश्यकता सम्बोधनको लागि विज्ञहरूको सुझावको आधारमा काम गर्ने बताए। प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी दिएपछि गत मंगलबार यहाँ आइपुगेका सभापति थापाले मतदातासँग भेटघाट गरिरहेका छन्। मतदातासँग भेटघाटका क्रममा उनले आफ्नो निर्वाचन क्षेत्रलाई उत्कृष्ट बनाउने गरी आफूले काम गर्ने बताए। आगामी 5 वर्षभित्रमा मधेसमा रहेका 32 निर्वाचन क्षेत्रमध्ये सर्लाही 4लाई भौतिक विकासमा मात्र नभई शिक्षा स्वास्थ्यका हिसाबले पनि उत्कृष्ट बनाउन लाग्नेछु। आगामी 5 वर्षमा यही गर्नुपर्ने विकासका कामबारे विज्ञहरूले दिने सुझाव र योजनामा मैले काम गर्छु, योजनाबद्ध रूपमा काम गर्दछु, थापाले भने। उनले कंग्रेस पार्टीसँग देश चलाउने उत्साह र अनुभव दुवै रहेकाले सर्लाही मात्र होइन देशको नेतृत्वको लागि जिम्मेवारी दिन पनि आग्रह गरे। देशको नेतृत्व गर्ने अवसर पाएमा के गर्ने भनेर भिजन तयार छ। प्रधानमन्त्री बनेपछि 5 वर्षमा गर्ने कामको विस्तृत अध्ययन अनुसन्धान गरेका छौँ। त्यसलाई कार्यान्वयन गर्ने जिम्मा दिने अधिकार देशभरका मतदातासँग छ, गगनले भनेका छन्। बागलुङमा स्कुल भ्यान दुर्घटना हुँदा एक विद्यार्थीको ज्यान गएको छ, 25 जना घाइते भएका छन्। बागलुङ नगरपालिका 3 मा बिहिबार स्कुल भ्यान दुर्घटनामा परेको थियो। घाइतेमध्ये 6 जना विद्यार्थीलाई पोखरा रेफर गरिएको छ भने अन्यको धौलागिरी प्रादेशिक अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। गम्भीर घाइते आयुष बोहरा, आयान बोहरा, निकित किसान, सोलुमन रसाइलीलाई मणिपाल शिक्षण अस्पताल पोखरा रेफर गरिएको छ। सुजल छन्त्याल र सङ्गम किसानलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान रेफर गरिएको छ। न्यू एभरेस्ट एकाडेमी स्कुलको विद्यार्थी बोकेको भ्यान पुष्पलाल मध्य पहाडी लोकमार्गदेखि रातमाटा जाँदै गर्दा दुर्घटनामा परेको थियो। अब भ्यान दुर्घटना सम्बन्धी छानबिन समिति पनि गठन गरिने भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि आवश्यक मतपत्र छपाई अन्तिम चरणमा पुगेको छ। केन्द्रका प्रबन्धक निर्देशक यदुनाथ पौडेलले दैनिक 12 देखि 15 लाख मतपत्र छपाई भइरहेको र आइतबारसम्म सबै छपाई सम्पन्न हुने जानकारी दिए। उनले भने, शुक्रबार बिहानसम्म 6 प्रदेशको मतपत्र छपाई सम्पन्न गरेर बागमती प्रदेशको लागि आवश्यक मतपत्र छपाई सुरु गरेका छौँ। कुल 2 करोड 3 लाख मतपत्र छपाई गर्नु परेमा 1 करोड 73 लाख मतपत्र छपाई सम्पन्न भएको छ। आइतबारसम्म बाँकी 30 लाख मतपत्र छपाई गरेसँगै सबै मतपत्र छपाई सम्पन्न हुनेछ। उम्मेद्वार धेरै भएका जिल्लामा ठूलो आकारको र थोरै उम्मेद्वार भएको जिल्लामा सानो मतपत्र छाप्नुपर्ने हुँदा छपाईमा केही ढिला भएको जानकारी दिँदै प्रबन्धक निर्देशक पौडेलले छपाई सकिएका जिल्लाको लागि नेपाली सेना मार्फत मतपत्र ढुवानी सुरु गरिएको बताए। केन्द्रले छपाई सम्पन्न गरेका 10 लाख नमुना मतपत्र निर्वाचन आयोगले विभिन्न ठाउँमा पुर्याइसकेको छ भने 2 करोड 8 लाख 30 हजार समानुपातिक तर्फको मतपत्र छपाई गरी जिल्ला जिल्लामा ढुवानी सुरु भइसकेको छ। केन्द्रका अनुसार कर्णाली प्रदेशका सल्यान, रुकुम पश्चिम, डोल्पा, मुगु, हुम्ला, कालीकोट, जुम्ला, जाजरकोट, दैलेख र सुर्खेतका निर्वाचन क्षेत्रमा मतपत्रको ढुवानी गरिसकिएको छ। 58 जिल्लाका 124 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएर ढुवानी भइरहेको छ। नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले आम जनतामाझमा देखिएको निराशालाई चिर्नको लागि कंग्रेस निर्वाचनमा होमिएको बताएका छन्। रिजालले मुलुकलाई आगो लगाउने र आगो लगाउने प्रेरित गर्ने दुवै पक्षबाट जोगाउन कंग्रेसले निर्वाचनमा होमिएको बताए। उनले भने, पछिल्लो समय जनतामा गहिरो निराशा छ, पार्टीले त्यसलाई चिर्नु पर्दछ। आम नागरिकमा देखिएको निराशाबाट कुनै पनि बेला देशमा आगो लाग्न सक्ने देखिएको छ। त्यसैले आगो लगाउनेबाट र आगो लगाउन बाध्य सिर्जना गर्नेबाट देशलाई जोगाउनु पर्दछ। त्यसैले पनि पार्टी एकताबद्ध रूपमा गगन थापाको नेतृत्वमा निर्वाचनमा होमिएको छ। निर्वाचन नजिकिँदै गर्दा बिस्तारै विगतका निराशा हटाउने प्रयत्न जारी रहेको उनले बताए। अब विकासको बाटो रोज्ने चेतना फैलाएर गएको छ। पछिल्ला हरेक दिन नागरिक निर्वाचनप्रति थप उत्साहित र ढुक्क भएका छन्, रिजालले भनेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा भोट दिनु अघि हजारौं पटक सोच्न मतदाताहरूलाई आग्रह गरेका छन्। एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउने निर्णयमा नेता र दलहरूको मात्र नभई मतदाताहरूको समेत दोष रहेको बताएका छन्। उनले मतदान कन्यादान भन्दा पनि ठूलो कुरा भएको उल्लेख गर्दै सचेत भई राष्ट्र र समाजलाई चाहिने नेतालाई मात्र मतदान गर्न आग्रह गरेका छन्। मत एउटा गलत व्यक्ति र गलत पार्टीलाई पर्यो भने सिङ्गो समाज र देशले दुःख पाउने उनको भनाइ छ। उनले भने, देश चुनावमा पसिसक्यो, 20-21 दिन मात्र बाँकी छ। म यति मात्र भन्छु, तपाईँहरू भोट दिनु अघि हजारचोटि सोचेर मात्र दिनुहोस्। हामीले लामो समयदेखि भन्दै आयौँ, यो देशलाई धर्मनिरपेक्ष बनाउनमा, यो संविधानमै धर्मनिरपेक्ष शब्द घुसाउनेमा नेताको मात्र दोष छैन, त्यो नेतालाई भोट दिने हाम्रो हातको पनि उत्तिकै दोष छ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाका निर्माण व्यवसायको पक्षमा जारी अन्तरिम आदेशलाई खारेज गर्दै सर्वोच्च अदालतले जमानत जफतको बाटो खोलिदिएको छ। यो आदेशले ठेक्का लिने कम्पनी पटेल रमण जेभीले कार्य सम्पादन जमानत र अग्रिम भुक्तानी बापत राखेको 3 अर्ब 60 करोड रुपैयाँ बैंक ग्यारेन्टी जफत हुने भएको छ। निर्माण व्यवसायीबाट पहिलो पटक अग्रिम कार्य सम्पादन जमानत बापतको यति ठूलो रकम जफत गर्न लागि पूर्व सचिव देवेन्द्र कार्कीले बताए। यसअघि यति ठूलो रकम बैंक ग्यारेन्टी मार्फत जफत भएको थिएन। उनले भने, अदालतको यो निर्णयले निर्माण व्यवसायीलाई क्षमताभन्दा बढी ठेक्का लिन नहुने र गर्न सक्ने कामको मात्र ठेक्का लिनुपर्छ भन्ने नजिर कायम गरेको छ। उनका अनुसार जेभी जोइन्ट भेन्चरमा ठेक्का भएकाले दुवै कम्पनीले वहन गर्नुपर्दछ। निर्माण व्यवसायीले ठेक्का लिने बेलामा एकपटक मैले यो काम गर्न सक्छु कि सक्दिनँ भनेर सोच्नुपर्ने उनको सुझाव छ। ग्यारेन्टी राख्ने बैङ्कहरूमा ग्लोबल आइएमई, प्रभु, माछापुच्छ्रे, प्राइम कमर्सियल र कुमारी ब्याङ्क रहेका छन्। आयोजनाको सुरुङ खन्ने काम सकेर पानी परीक्षण गरिसक्दा पनि छुट्टै ठेक्का भएको बाँध निर्माण सहितका काम नसकिएपछि आयोजनाले ठेक्का तोड्ने प्रक्रिया अघि बढाएको थियो। आयोजना कार्यालयले 25 कार्तिकमा बाँध, विद्युत गृह सहितका संरचनाको काम नभएपछि पटेल रमण जेबीसँग ठेक्का तोड्ने निर्णय गर्दै 15 दिने सूचना जारी गरेको थियो। आयोजनाले ठेक्का सम्झौता रद्दको प्रक्रियासँगै पटेल जेभीले कार्य सम्पादन जमानत बापत राखेको 2 अर्ब 60 करोड र अग्रिम भुक्तानीको 1 अर्ब 20 करोड सहित 30 अर्ब 60 करोड रुपैयाँ बैंक ग्यारेन्टी जफत प्रक्रिया अघि बढाइएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका तत्कालीन मन्त्री कुलमान घिसिङ लगायतलाई विपक्षी बनाएर पटेल रमणले आयोजनाको उक्त निर्णय विरुद्ध 9 मङ्सिरमा सर्वोच्चमा रिट दायर गरेको थियो। नेपाल टेलिकमले चालु आर्थिक वर्ष 2082-83 को दोस्रो त्रैमासिक अवधिको वित्तीय विवरण सार्वजनिक गरेको छ, जसअनुसार कम्पनीको खुद नाफामा उल्लेख्य गिरावट देखिएको छ। राजस्व र मुनाफामा प्रभाव घट्नुको मुख्य कारण भाइबर, वाट्सएप जस्ता ओटिटी सेवाहरूको बढ्दो प्रयोग रहेको नेपाल टेलिकमले जनाएको छ। यो सेवाको कारण अन्तर्राष्ट्रिय आगमन कल र कम्पनीको समग्र भोइस तथा एसएमएस सेवाको आयमा नकारात्मक असर परेको छ। दिल्ली हाइकोर्टले बिहिबार अभिनेता राजपाल यादवलाई जमानतमा रिहाई गर्न अस्वीकार गरेको छ। चेक बाउन्स मुद्दाको सुनवाई हेर्दा हेर्दैमा सकिएको हो। इजलासले अभिनेता पक्षका वकिलको अनुरोधमा जमानत निवेदनमाथिको सुनवाई सोमबारसम्मको लागि स्थगित गरेको हो। प्रतिवादीलाई नोटिस समेत जारी गरेको छ। अदालतले त्यसपछि मुद्दाको सुनवाई सोमबारसम्मको लागि स्थगित गरेको छ। यसअघि अदालतले यादवलाई कडा टिप्पणी गरेको थियो। अदालतले स्पष्ट शब्दमा भनेको थियो, तपाईँ जेल जानु पर्नाको कारण भनेको तपाईँले आफ्नो बाचा पुरा नगर्नु हो। यो सँगै यादवले तिहाड जेलमा थप 4 रात बिताउनु पर्ने भएको छ। यो मुद्दा सन् 2010मा बनेको अतापत्ता लापत्ता फिल्म निर्माणको लागि मुरली प्रोजेक्ट प्राइभेट लिमिटेडबाट लिएको ऋणसँग सम्बन्धित हो। र बङ्गलादेशमा बिहिबार भएको संसदीय निर्वाचनको परिणाम आउने क्रम जारी छ। बङ्गलादेशी सञ्चार माध्यमहरूले जनाए अनुसार हालसम्म आएको परिणाममा बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीले बहुमत पार गरेको छ। तर सबैभन्दा चासोको साथ हेरिएको नेसनल सिटिजन पार्टीले भने लज्जास्पद परिणाम आएको छ। स्मरण रहोस्, 2024मा भएको जेन्जी विद्रोहको कारण शेख हसिनाको बहुमत सरकार ढलेको थियो। हसिना देश छाड्न बाध्य भएकी थिइन्। हसिनाले देश छाडेपछि बङ्गलादेशमा नोबेल शान्ति पुरस्कार विजेता मोहम्मदको नेतृत्वमा अन्तरिम सरकार गठन भएको थियो। सोही सरकारले बिहिबार निर्वाचन सम्पन्न गराएको हो। यो निर्वाचनमा हसिनाको पार्टी सहभागी छैन। हसिनाको पार्टीमाथि प्रतिबन्ध लगाइएको छ। तर त्यही आन्दोलनको जगमा गठन भएको जेन्जीहरूको पार्टी भने लज्जास्पद परिणाम ल्याएको छ। चुनावमा लज्जास्पद हारलाई जेन्जीहरूले अस्वीकार गरेका छन्।
चुनावी परिणाम आउँदै गर्दा विशेष पत्रकार सम्मेलन गरेर जेन्जीहरूले परिणाम मान्य नभएको बताएका छन्। जेन्जीका प्रवक्ताले भनेका छन्, नतिजा अत्यन्त बाल सुलभ तरिकाले हेरफेर भएका छन्। यो धाँधली भएका परिणामलाई हामीले स्वीकार गर्दैनौँ, निष्पक्ष छानबिन हुनुपर्छ, हाम्रो माग यही हो। उनले ढाकाभित्र निर्वाचन क्षेत्रहरूमा धाँधली भएको आरोप लगाएका छन्। यद्यपि चुनावी परिणामलाई अन्तर्राष्ट्रिय समुदायले भने स्वागत गरेका छन्। परिणाम आइरहँदा अमेरिका र भारतले स्वागत गर्दै बीएनपीलाई बधाई पनि दिएका छन्। बङ्गलादेशमा 20 वर्षपछि बीएनपीको बहुमत आएको हो भने तारिफ रहमान प्रधानमन्त्री बन्ने निश्चित बनेको छ। हवस् त, आजको लागि गोर्खाली मिडियाको देश दुनियाँको खबर यति नै। तपाईँ हाम्रो भेट फेरि अर्को खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।